विराट संकट मोचन विराट ज्ञान महायज्ञको माध्यमबाट श्रीमद् भागवत रूपी कथा सरितामा अवगाहन गर्ने यो परम सौभाग्य छ। र यो पावन समयलाई अब सदुपयोग गर्दै शान्त चित्त भएर मनलाई एकाग्र बनाउँदै जहाँ जहाँ हजुरहरू विराजमान हुनुभएको छ मनलाई एकाग्र बनाएर यत्र तत्र छरिएर रहनुभएका तमाम उपस्थित भागवत प्रेमीजनहरूलाई यथास्थानमा आएर विराजमान भइदिनको लागि पनि हार्दिक हार्दिक निवेदन गर्दै र यहाँहरूलाई आजको यो पावन पुनित यो शनिबारको अवसरमा भगवान पशुपतिनाथ प्रभुको परम सान्निध्यतालाई प्राप्त गरिसक्नु भएको छ भने भगवान पशुपतिनाथ प्रभुको आशीर्वादलाई शिरोधार्य गर्दै उनै आशुतोष भगवानको चरणारविन्दमा यो मनलाई लगाउँदै अब भागवती गंगामा अवगाहन गर्दै यो जीवनलाई परम पावन अनि पुनित बनाइदिनको लागि हार्दिक हार्दिक अनुरोध र निवेदन यहाँहरू समक्ष गर्दछु। जीवनमा कहिलेकाहीँ मात्र यस्ता समय हामीलाई प्राप्त हुने गर्दछन् भागवत प्रेमी जनहरू। र आज यो पुनित अवसरलाई प्राप्त गरेर पनि यदि हामीले यो जीवनलाई परमार्थ तर्फ लिएर जान सकेनौँ भने त्योभन्दा ठुलो दुर्भाग्यहरू के हुन सक्छ। यहाँहरूलाई मैले हिजो भागवत कथाको माध्यमबाट मङ्गलाचरणबाट अत्यन्त मङ्गलाचरणका महत्त्वपूर्ण प्रसङ्ग दुई श्लोकबाट मैले हिजो प्रारम्भ गरेको छु र अन्य बाँकी कथाहरू यहाँहरूले प्रेमपूर्वक श्रवण गर्नुहुनेछ र भागवती गंगामा अवगाहन गरेर जीवनलाई धन्य धन्य बनाउनुहुनेछ। बोल भक्तवत्सल भगवानको, श्रीमद् भागवत महापुराणको, लक्ष्मी नारायण भगवानको
जय हो, जय हो।
भागवतको तृतीय श्लोकमा भागवतको महिमा र महत्त्वको विषयमा वर्णन गरियो प्रेमीजनहरू। भागवतको प्रथम श्लोकमा सत्यस्वरूप प्रभुको वन्दना गर्दै यस संसारमा परम सत्य भागवतमा विशेषतः सत्यस्वरूप प्रभुको विशेष वन्दना गाइयो। द्वितीय श्लोकमा भागवत कथा श्रवण गर्ने अधिकार कस्ता व्यक्तिलाई छ भन्ने कुरा द्वैपायन वेदव्यासले विस्तार गर्नुभयो। जहाँ निर्मत्त सराणाम सताम, जसको हृदयबाट कलुषित भावना, काम क्रोध लोभ मोह मत्सर आदि समस्त विषयहरू जसको हृदयबाट बाहिरिएको छ त्यस्ता व्यक्ति भागवत कथाका मुख्य अधिकारी हुनेछन् भनेर द्वैपायन वेदव्यासले व्याख्या गर्नुभयो। त यो भागवतको विशेषता र भागवतको महिमा अपूर्व छ। स्वयं साक्षात् भगवान शंकरजी पनि जुन कथालाई प्राप्त गरेर अमरत्वलाई प्राप्त गर्नुभयो भने आज महाराज मंगलाचरणको तृतीय श्लोकमा यो भागवत कस्तो छ भन्ने कथालाई पुष्टि गर्दै भन्नुहुन्छ। निगम कल्पतरोर गलितं फलं सुखमुखादमृताद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। निगम भनेको वेद रूपी वृक्षका अनेक शाखा हुँदै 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 विशाल एक कल्पवृक्षको समान ठुलो रुख छ जहाँ 12वटा हाँगाहरू लागेका छन्, द्वादश स्कन्धले परिपूर्ण भएको दिव्य भागवत रूपी ग्रन्थ। 335 उपहाँगा लागेका छन् जहाँ 335 अध्यायले सुशोभित भएको छ, जहाँ 18,000 फलहरू लागेका छन् महाराज। निगम कल्पतरोर्गलितं फलम, कल्पवृक्षको रुखमा फल लागेको छ। कस्तो फल छ भन्दा गलितम फलम। गलितम भन्नाले कस्तो छ यो फल? गलेको हो भन्दा होइन, काँचो छ भन्दा छैन, कस्तो छ यो फल? पाकेको छ। त्यसैले पाकेको अर्थ गलितम। अत्यन्त सुन्दर फल छ। यो फल कसले आस्वादन गर्यो त भन्दा महाराज भगवान श्रीहरि नारायणको मुखारबिन्दबाट प्राप्त भएको, उत्पत्ति भएको यो फल ब्रह्माको हातमा पुग्यो। ब्रह्माबाट देवर्षि नारद, नारदबाट व्यास, व्यासबाट साक्षात सुखदेव रूपी चुच्चोले आस्वादन गरिएको फल। त्यसैले सुखमुखादमृताद अवसंयुतम। महाराज सुगा रूपी चुच्चोले सबैभन्दा पहिला यो फल आस्वादन गर्दछ। अहिलेसम्म यो फलको स्वाद कस्तो छ कसैले आस्वादन गरेको थिएन। जसरी सुखदेवजीले आस्वादन गर्नुभयो, आज त्यही सुगा रूपी चुच्चोले सबैभन्दा पहिला यो फललाई आस्वादन गर्यो। महाराज यो फल न तितो छ, न अमिलो छ, न गुलियो छ। अहिलेसम्म फलको स्वाद कस्तो छ भन्ने ज्ञान थिएन महाराज। जब सुगारूपी चुच्चोले यो फललाई आस्वादन गर्यो तब प्रमाणित भयो कि यो फल तितो अमिलो त हुनै सक्दैन, यो फल गुलियो नै हुनु पर्दछ। आजको दिनमा पनि जुन सुगाले फललाई जुठो लगाउँदछ त्यो फल गुलियो नै हुनु पर्दछ महाराज। त यस्तो प्रकारले दिव्य भावसँग त्यो सुगाले जब यो फललाई आस्वादन गर्यो, सुख मुखादमृता द्रव संयुतम, अमृत रूपी फल जस्तो प्रकारले हेर्नुहोस्, एउटा आँपको फल बाहिर बोक्रा लागेको छ, भित्र कोया लागेको छ। हामीले बाहिरको बोक्रालाई फ्याँक्छौँ, भित्रको कोयालाई फ्याँक्छौँ अनि बिचको गुदीलाई मात्र ग्रहण गर्छौँ। जस्तो प्रकारले आँपको फललाई परिकल्पना गर्नुहोस् त, त्यस्तै प्रकारले यो फल जुन फलको हामीले यहाँ पान गर्दैछौँ, यो फलमा त न बाहिर बोक्रा छ न भित्र कोया छ, केवल रसै रसले युक्त भएको छ। त्यसैले अमृताद अब संयुतम, के गर भन्दा यो फललाई पान गर। पिबत भागवतम रसमालयम, यो अमृत रूपी फललाई आस्वादन गर, पान गर। जब भन्नुभयो वा महाराज, आजसम्म फललाई पान गर्ने भनेर त अहिलेसम्म सुनिएकै थिएन, यो फललाई कसरी पान गर्ने? पान गर्ने वस्तु त तरल पदार्थ हुन्छ, तर यो फललाई कसरी पान गर्ने भन्दा द्वैपायन वेदव्यासले पुष्ट्याउँदै भन्नुहुन्छ, अरे शिष्य हो, जुन फलमा दाँतको आवश्यक छैन भने त्यो फललाई त पानै गर्ने। जुन फललाई चपाउनु पर्दैन त्यो फल त हामीले पानै गर्ने हो। अर्थात् साना भर्खर जसका दाँत उम्रिएका छैनन् त्यस्ता साना बालकले पनि पान गर्न मिल्ने, जसका दाँतहरू निस्किसकेका छन् त्यस्ताले पनि, वृद्धले पनि पान गर्न मिल्ने यस्तो प्रकारको दिव्य फल, अमृतै अमृतले युक्त भएको यस्तो फललाई पिबत भागवतम, भागवत रूपी अमृत फललाई पान गर महाराज। रसै रसले युक्त भएको जुन फल छ, कतिपल्ट पान गर्ने भन्दा महाराज एकपल्ट भन्दा होइन, दुईपल्ट भन्दा होइन, तीनपल्ट भन्दा होइन, बारम्बार बारम्बार मुहुरहो रसिका भुवि भावुका। एकपल्ट होइन, दुईपल्ट होइन, अनेकपल्ट जबसम्म तिम्रो यो शरीर अन्तिम क्षणमा प्राप्त हुँदैन तबसम्म पान गर, तबसम्म पान गर। महाराज भुवि भावुका महाराज जुन फललाई रसिकजनहरूले आस्वादन गर्ने गर्नुहुन्छ, रसिक अर्थात् जसले जुन फलको महत्व र विशेषतालाई जसले बुझेको छ ती व्यक्तिहरूले यो फललाई बडा आनन्दसँग पान गर्न सक्दछन्। अन्यथा जसले जीवनमा भागवत कथा भन्ने वस्तु जीवनमा कहिले आस्वादन गरेकै छैन भने त्यस्ता व्यक्तिलाई यो फल त्यति मिठो नहुन सक्छ। जसले पटक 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 भागवत कथालाई अवगाहन गरेको छ, बारम्बार श्रवण गरेको छ, यो फलको स्वाद जसले बारम्बार प्राप्त गरेको छ, त्यस्ता व्यक्तिको लागि यो अमृत तुल्य, अमृत समान हुने गर्दछ महाराज। त्यसैले भावरूपी गंगामा जसले गोता लगाउँदछ, प्रेमरूपी गंगामा जसले अवगाहन गर्दछ महाराज, त्यस्तै प्रकारले यो भागवत कथाको भाव बताउनुहुन्छ महाराज। भागवतमा चार अक्षरले व्याप्त भएर भागवत भन्ने शब्द बनेको छ। भ भनेको भक्ति, ग भनेको ज्ञान, व भनेको वैराग्य। जीवनमा यो भागवत कसलाई प्राप्त हुन्छ भन्दा जसले जीवनमा भक्ति, ज्ञान, वैराग्य प्राप्त गर्नको लागि जीवनमा त्याग गरेको छ, अर्थात् भागवतको चौथो अक्षर अर्थात् जसले त्याग गरेको छ। त भनेको त्याग, त्याग बिना भक्ति, ज्ञान, वैराग्यको प्रादुर्भाव हुन सक्दैन। यस्तो दिव्य भागवत रूपी अमृत गंगामा अवगाहन जसले गर्दछ उसले फेरि यो भवसागरमा पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, यो बारम्बार यो संसारी चक्करमा फेरि बारम्बार आइराख्नु पर्दैन महाराज। यसरी दिव्य भावसँग भागवतको मंगलाचरणको भगवान श्री कृष्ण कथाले ओतप्रोत भएको दिव्य भागवत गंगामा अवगाहन गराउनुहुन्छ। बोलौं प्रेमसँग श्री राधे राधे। सबैले अझै प्रेमसँग बोलौं,
राधे राधे,
अझै एकपल्ट बोलौं,
राधे राधे।
जय श्री कृष्ण कथा, जय जय भागवत कथा, जय श्री कृष्ण कथा, जय जय भागवत कथा, हो कृष्ण कथा, जय जय भागवत कथा, हो कृष्ण कथा, जय जय भागवत कथा, हो जय जय कृष्ण कथा, जय जय भागवत कथा, हो कृष्ण कथा,
जय श्री कृष्ण, कृष्ण कथा, जय श्री भागवत कथा, कृष्ण कथा, जय श्री भागवत कथा।
जय जय भागवत कथा। पल भर में ही मिट जाती है, पल भर में ही मिट जाती है जन्म जन्म की व्यथा, जय श्री कृष्ण कथा, जय श्री कृष्ण हो कृष्ण कथा, जय जय भागवत कथा।
कृष्ण कथा, जय जय भागवत कथा, कृष्ण कथा, जय जय भागवत कथा।
सबैले प्रेम भावको साथमा तालीको सेवा गर्दै भागवत रूपी गंगामा अवगाहन गर्नेछौँ। हरि बोल। कथा भागवत जो नित गावे परम पद वो पावे। कथा भागवत जो नित गावे परम पद वो पावे। कथा भागवत जो नित गावे परम पद वो पावे। आप सुने औरों को सुनावे, आप सुने औरों को सुनावे, भव सागर तर जा। जय श्री कृष्ण कथा, जय जय भागवत कथा।
कृष्ण कथा, जय जय भागवत कथा।
कृष्ण कथा जय जय भागवत कथा।
ओ
कृष्ण कथा जय जय भागवत कथा।
हरि बोल।
जय श्री राधे।
नारद से सुख व्यास पुकारे, सनकादिक नित ध्यावे। नारद से सुख व्यास पुकारे, सनकादिक नित ध्यावे। नारद से सुख व्यास पुकारे, सनकादिक नित ध्यावे। शिव शंकर भी अमर हो गए हो, शिव शंकर भी अमर हो गए। सुनि श्री कृष्ण कथा, जय श्री कृष्ण
कथा जय जय भागवत कथा। कृष्ण कथा जय जय भागवत कथा।
ओ
कृष्ण कथा जय जय भागवत कथा। कृष्ण कथा जय जय भागवत कथा।
कृष्ण कथा
जय जय भागवत कथा।
ओ
कृष्ण कथा जय जय भागवत कथा।
ओ
कृष्ण कथा जय जय भागवत कथा।
ओ
कृष्ण कथा जय जय भागवत कथा।
ओ
कृष्ण कथा
जय जय भागवत कथा। बोल भक्त वत्सल भगवान की बोल भक्त वत्सल भगवान को
जय। जय हो।
भनौँ सबैले हर हर महादेव।
हर हर महादेव।
अझै एकपल्ट बोलौँ हर हर महादेव।
हर हर महादेव।
श्रावणको महिना शनिबारको यो पावन दिन, त यहाँहरू भगवान भोलेनाथको दर्शन गर्नुभयो, पशुपतिनाथको दर्शन भयो। भगवान भोलेनाथको दर्शन गरेर के माग्नुभयो? के के माग्यौँ? माग्यौँ है, धेरै चिज माग्यौँ। आज यो पुनित अवसर हेर्नुहोस्, भगवान पशुपतिनाथकै कृपा भन्नुपर्छ। जति समय हामीलाई प्राप्त भएको छ यो समयलाई सदुपयोग गर्दै जीवनलाई सत्मार्गको बाटोमा लैजाने यो अत्यन्त ऐतिहासिक विराट ज्ञान महायज्ञ, जसले हरेक सङ्कटहरूलाई निवारण गर्दै, जसले स्वच्छ सुन्दर भावले, निष्काम भावले हृदयलाई पुलकित गराउँदछ। भगवानसँग कुनै वस्तु माग्दछ भने पनि माग्नु ठुलो कुरा होइन। हजुरले भगवानको अगाडि गएर जुन वस्तु माग्नुहुन्छ, मागेका वस्तु आजसम्म कति प्राप्त गर्नुभयो होला, कति गर्नु भएन होला। यदि भगवानको भक्तिको निमित्त निष्काम भावले यदि कुनै वस्तुको अपेक्षा गर्नुभएको छ भने त्यो वस्तु अवश्य पनि हजुरको पुरा भएकै हुनुपर्दछ। सांसारिक जीवनमा भौतिक वस्तुको हरेक चाहना, कामना, इच्छा, आकांक्षा, हरेक वस्तु बढेर जान्छन्। तर जुन वस्तुलाई प्राप्त गरेर पनि यदि भगवत भक्ति र प्रेम हुँदैन भने त्यो वस्तुको कुनै अर्थ छैन। मुरारीको कीर्तन गर्छ जो नर, पर्दैन त्यो सृष्टि विषय अरू सर। सम्झी सम्झी अंगालो प्रभु पाउको सदा, छाड्दैन श्रीपाद रसज्ञ तो हुँदा। जसले मुरारीको कीर्तन गर्छ जो नर, पर्दैन त्यो सृष्टि विषय अरू सर। सम्झी अंगालो प्रभु पाउको सदा, छाड्दैन श्रीपाद रसज्ञ त्यो हुँदा। जसले भगवान हरिको कीर्तन र गुणगान लाई निष्काम भक्ति र प्रेमद्वारा प्राप्त गर्दछ, प्रेमी भक्त सज्जनहरू, जसले यो सांसारिक वैभव र सारा यो भौतिक सुख सुविधालाई प्राप्त गर्ने अपेक्षा राख्दैन, त्यो नै संसारको महान व्यक्ति हो। जसले संसारी वस्तुलाई पनि तुच्छ रूपमा मानिदिन्छ, जुन वस्तु तुच्छ मानेर यो संसारमा उपभोग गर्न चाहँदैन, जसले केवल भगवत भक्ति र प्रेम निष्ठामा जसले यो मनलाई सदा सर्वदा प्रेरित गर्दछ, त्यो नै यो संसारको सबैभन्दा ठुलो महान व्यक्ति हो। महाराज, आज सन्त महापुरुषहरूले बताउनुहुन्छ कि संसारी भौतिक सुख सुविधामा रहेर पनि यदि कसैले भगवत भक्ति गुणानुवादलाई यदि गाउँदछ, निष्काम भक्तिको साथमा यदि गाउँदछ भने त्यो व्यक्ति महान हो। बोल राधे राधे। रामचरित जे सुनत अघाई, रस विशेष जाना तीन। जिन हरि कथा श्रवण नहीं कान, जिन हरि कथा श्रवण नहीं कान, श्रवण रन्ध्र अहि भवन समा। जिन हरि कथा सुनही नहीं काना। सन्त तुलसीदास गोस्वामीले भन्नुभयो रामचरित मानसमा, अरे यो सुन्दर शरीर त पायौं प्रेमी भक्त सज्जनहरू, यो शरीर पाएर पनि यी शरीरका इन्द्रियहरूबाट यदि सत्कर्म रूपी कुनै कर्म हुँदैन भने, भगवत गुणानुवाद लीला चर्चामा यी इन्द्रियहरू रमाउँदैनन् भने, यो शरीर भगवान हरिको चरणमा चित्त लाग्दैन यदि भने, यो शरीर केवल एउटा दीवारको समान छ। जस्तो प्रकारले एउटा सुन्दर सुन्दर घर त बनेको छ, तर त्यो घरभन्दा माथि छाउने छानो छैन, केवल दीवारै मात्र छ भने त्यस्तै प्रकारको यो शरीर रूपी भवन त हामीले पायौं, तर यो शरीरभित्र भएको हृदयमा भगवान हरिको गुणानुवाद र भक्ति प्रेम छैन भने त्यो एउटा दीवार समान छ। जबसम्म भक्ति ज्ञान वैराग्यबाट यो हृदय द्रवीभूत हुँदैन तबसम्म यो शरीरको कुनै अर्थ छैन। कल्पना गर्नुहोस्, एउटा छत नभएको घर कस्तो हुन्छ? सुन्दर सुन्दर दीवार बनाउनु भयो, पर्खाल बनाउनु भयो, तर त्यो पर्खाल सुन्दर छ, जति पर्खाल सुन्दर छ, अब माथि यति सुन्दर घरमा अब छानो छैन। त्यस्तै प्रकारले आज सुन्दर शरीर पायौं, भगवानले भवन रूपी यो सुन्दर स्वरूप त हामीलाई प्रदान गर्नुभयो, सुन्नको लागि कान दिनुभयो। यदि हामी बहिरो हुन्थ्यौं भने यहाँ बसेर भगवत सुधालाई कसरी पान गर्न सक्थ्यौं बुबा आमाहरू? यदि लङ्गडो हुन्थ्यौं भने यहाँसम्म हिँड्दै हिँड्दै कसरी आइपुग्दथ्यौं? यो सबै भगवानले कृपा गरेर यति सुन्दर शरीर देह दिएर पठाउनु भयो। जब यी इन्द्रियहरू नै भगवानको चरणारविन्दमा लाग्दैनन् भने त्यो शरीरको कुनै अर्थ छैन। एकजना सत्सङ्गी हुनुहुन्थ्यो, हेर्नुहोस्, जसलाई जीवनमा सत्सङ्ग मिल्दछ उसैलाई सत्सङ्गी भन्ने गरिन्छ। कुनै एक नगरमा एउटा स्वर्णकार बस्दथे, सुनको काम गर्दथे, बडा सुन्दर सुन्दर भगवानका दिव्य मूर्तिहरू बनाउने काम गर्दथे, सुन्दर सुन्दर आकृति दिएर भगवानको मन्दिर या मूर्तिहरू बनाउने गर्दथे। एक दिन उनले पित्तलको मूर्ति बनाएछन्, दुईवटा साह्रै सुन्दर मूर्ति बनाएछन्। यस्तो लाग्दथ्यो कि सुनभन्दा कम छैन। आज भोलि आउँछ नि, हराएमा डर छैन, सुनभन्दा कम छैन भनेर। त्यस्तै सुन्दर आकृति भएको एउटा सुन्दर दुईटा सुन्दर मूर्ति बनाउनु भएछ स्वर्णकारले। हेर्दाखेरि यस्तो लाग्दथ्यो साँच्चीकै आहा भगवान बोलिहाल्नुहुन्छ कि जस्तो स्वरूप थियो। दुईवटा मूर्ति बनाएर हातमा लिनुभयो अनि बजारमा गएर बेच्नको लागि मूर्ति लिनुहोस् भन्दै, व्यापारी हुनुहुन्थ्यो, व्यापार गर्नको लागि दुईवटा मूर्ति हातमा लिएर जानुभयो। ए मूर्ति लिनुहोस्, मूर्ति लिनुहोस् भन्दै मूर्ति लिएर अगाडि बढ्दै हुनुहुन्थ्यो। सबैले सोधे कति हो यो मूर्तिको मूल्य? आहा हेर्दाखेरि त बडा सुन्दर छ, कति हो यसको मूल्य भन्दा यो मूर्तिको मूल्य हो 10 रुपैयाँ। एउटा मूर्तिको मूल्य थियो 10 रुपैयाँ। अर्को मूर्तिलाई देखाउँदै भन्दछन् यसको 10 लाख रुपैयाँ। कसरी भयो भन्दा सुनको होला यो मूर्ति भन्दा होइन होइन, यो सुनको मूर्ति होइन, यो पित्तलकै मूर्ति हो, धोका नखानुहोस्। किन यसरी अन्तर भयो त भन्दा फरक र पहिचान छुट्याउनुहोस् अनि लिएर जानुहोस्। सबैले आएर हेर्थे त यो मूर्तिको पहिचान, दुईटा मूर्तिमा के अन्तर थियो छुट्याउन सकेनन्। दिनभरि घुम्दा घुम्दा कसैले पनि त्यो मूर्ति लिएन। साँझ पख घर फर्कँदै हुनुहुन्थ्यो। साँझमा घर फर्कँदै गर्दा एकजना सन्त महात्मासँग भेट भयो। महात्माजीलाई भन्दछन्, बाबा यो मूर्ति लिनुहोस्। बाबाले भन्नुहुन्छ, मेरो हृदयभित्र नै भगवानको मन्दिर छ, मलाई यो मूर्तिको किन आवश्यक छ बाबु? किन र भन्दा बाबा दिनभरि घुमिसके डुलिसके, यो मूर्ति कसैले लिनै खोज्दैन, हजुरले यो मूर्ति लिइदिनु पर्यो भन्दा कति हो यो मूर्तिको मूल्य भन्दा 10 रुपैयाँ, 10 लाख रुपैयाँ। के अन्तर छ भन्दा हजुरले त यसको पहिचान छुट्याइदिनुहोस्। सन्त महात्माले एउटा सुत्तरी डोरीलाई हातमा लिनुभयो अनि 10 रुपैयाँ भनिएको त्यो मूर्तिमा बनेका यी कानहरू, एकापट्टि कानबाट त्यो मूर्तिको एकापट्टि कानबाट सुत्तरी रस्सी छिराउनु भयो, अर्कोपट्टि कानबाट निस्कियो। उहाँले भन्नुभयो यो त नक्कली मूर्ति हो। अर्को मूर्ति हातमा लिनुभयो जुन 10 लाख रुपैयाँ भनिएको थियो, त्यो मूर्तिलाई हातमा लिनुभयो अनि सुत्तरी डोरी त्यसै गरी भित्र पसाउनु भएको थियो। भित्र पसाउँदाखेरि त अर्कोपट्टि निस्कने नामो निशान छैन, निस्कँदैन। यसको मतलब यो मूर्ति सक्कली हो, अर्थात् यो 10 लाख रुपैयाँ बराबरकै छ। किनकि एउटा सक्कली थियो, एउटा नक्कली थियो। जुन नक्कली थियो एकापट्टि कानबाट डोरी छिराउँदा अर्कोपट्टिबाट निस्कियो, जुन सक्कली थियो भयभरको सारा डोरी रसी छिराउँदा पनि अर्कोपट्टि कानबाट निस्किएन हो। त्यस्तै प्रकारले श्रोताहरू पनि दुई प्रकारका हुने गर्दछन् प्रेमीजनहरू। आज हजुरहरू आज यहाँ बनकाली हंस मण्डप क्षेत्रमा भागवत कथा भइरहेको छ। हो, धेरै ठुला ठुला गुरुहरू आउनु भएको छ। यहाँ त हजुरहरूलाई छानी छानी कसको कस्तो कथा श्रवण गर्ने कस्तो अवसर जुटेको छ हेर्नुहोस्।
3 घण्टा मैले सुनाउँछु, त्यसपछि फेरि हाम्रा अर्का गुरुदेव आउनुहुन्छ, उहाँले 3 घण्टा फेरि यसै गरी हजुरहरूलाई यस्तो सौभाग्य प्राप्त भएको छ भने हेर्नुहोस् भने दुई प्रकारका श्रोता आज हजुर यहाँ आउनुभएको छ, कुन भावनाले आउनुभएको छ? घरबाट आज पशुपतिमा संकट मोचन महायज्ञको आयोजना भएको छ, ए जानुपर्छ, आज त शनिबार, आज पनि नगए कहिले जाने, सधैँभरि त फुर्सतै छैन। घरमा कसैको जागिर छ, कसैका बालबच्चा स्कुल जाने, सारा विभिन्न काम धन्दामा व्यस्त। त आजको समय पनि सोची सोची जानुपर्छ, जान हुने हो कि नहुने हो, जाँदा के हुने हो, नाना तर्कहरू मनमा लिलिकन आउँछौँ र आएर पनि यदि सच्चा मनले र सच्चा भक्ति भावले हजुरले बसेर श्रवण गर्नुहुन्न भने यो समयको मात्र बर्बादी हो। यहाँ बसेर जब कथा श्रवण गर्नुहुन्छ त्यो 10 रुपैयाँको नक्कली मूर्ति बनेर होइन, सक्कली मूर्ति बनेर श्रवण गर्नुहोस्। एउटा कानबाट त्यो डोरी छिराउँदा जसरी अर्को कानबाट निस्किएन, हजुरका कानबाट यी निस्किएका भागवत रूपी अमृत सुधा जब यी कानभित्रबाट प्रवेश गर्दछन्, हृदय पटलमा पुग्दछन्, हृदयमा पुगिसकेपछि यो कहिले पनि बाहिर निस्कन नसकोस् र जसलाई चिन्तन गर्दै मनन गर्दै भगवानका लीला गुणानुवादमा आफैमा आनन्दित हुने प्रयत्न जब हामी गर्दछौँ, भगवानलाई यदा कदा खोज्ने प्रयत्न गर्दछौँ, जब शान्त मुद्रामा बसेर भगवानको भक्तिमा यो मनलाई जब डुबाउने प्रयत्न गर्दछौँ, तब मात्र हामी असली अनि सक्कली श्रोता बन्न सक्दछौँ। अन्यथा हेर्नुहोस्, सच्चा प्रेमीहरूको लागि भागवत कथा के हो भन्ने जिज्ञासुको लागि यहाँ बोलाई बोलाई ल्याएर यहाँ कथा सुन्नुहोस् भन्नु पर्दैन। कथा श्रवण गर्नको लागि जसको हृदयमा आस्था हुन्छ, जसको हृदयभित्र प्रेम हुने गर्दछ, ती व्यक्तिलाई स्वयं भागवत भगवानले बोलाउनुहुन्छ। यहाँबाट हामीले जति बोलाएर पनि त्यसले कुनै अर्थ राख्दैन। जबसम्म भगवत कृपा दृष्टि हुँदैन हजुरको जीवनमा, तबसम्म कहाँ पाइन्छ यो? अरे महाराज, शिवशंकर भी अमर हो गए सुनि श्री कृष्ण कथा, नारद से सुख व्यास पुकारे सनकादिक नित ध्यावे। आज साक्षात देवर्षि नारदबाट सुख व्यास ठुला ठुला, आज यस्ता ठुला ठुला सन्त महापुरुषले पनि जुन भागवत सुधाबाट पार पाउन सकेनन् भने हामी एउटा तुच्छ प्राणीले के हासिल गर्न सक्छौँ भने जीवन अनमोल छ। यो जीवनको वास्तविकतालाई हेर्नुहोस्, हामीले विभिन्न माध्यमबाट जुन जति वस्तु श्रवण गरिरहेका छौँ, श्रवण मात्र ठुलो कुरा होइन, जसलाई जीवनमा उतार्न आवश्यक छ। भगवान श्री रामको कथा सुनेर, रामको जीवनीलाई सुनेर आफ्नो जीवनलाई कसरी निर्वाह गर्ने, कसरी जीवन चरित्रलाई आफ्नो जीवनमा उतार्ने, त्यो महत्त्वपूर्ण कुरा हो। भगवानको कथा सुनेर, भगवानको लीलालाई हेरेर मात्र त्यसले जीवन परिवर्तन हुन सक्दैन। प्रेमीजनहरू, कथा श्रवणले मात्र जीवन परिवर्तन हुँदैन, त्यसलाई त जीवनमा प्र्याक्टिकल अनुभव गरेर जब जीवनमा उतार्न सक्दछौँ तब हाम्रो जीवन सफल बन्ने गर्दछ। बोल्दिनुहोस् एकपल्ट राधे राधे, अझै बोल्दिनुहोस् प्रेमसँग राधे राधे। महाराज, आज द्वैपायन वेदव्यासले, सुखदेव स्वामीले परीक्षितलाई, द्वैपायन वेदव्यासले शिष्यहरूलाई अनि नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिश्वरलाई सुतजीले श्रवण गराउनु भएको कथा आज दिव्य भावसँग श्रवण गराउनुहुन्छ। जसले हरि कथा भागवत कथा सुधालाई सुनिसकेर ए मैले त त्यो कथा सुनिसकेँ भन्छ, आउनुहोस् भागवत कथा सुनौ भन्दाखेरि यदि उसले भन्छ कि मैले अस्ति पनि सुनेको, हिजो पनि सुनेको, कति सुन्ने त्यो भागवत कथा, यदि यो भन्छ भने त्यो व्यक्तिले जीवनमा भागवत कथा सुनेकै छैन। बोलो राधे राधे। जसले सुनेको छ उसले मैले सुनिसके भन्दै भन्दैन। बुवा आमाहरू, यदि उसले सुनिसके मैले भन्छ भने उसले केही बुझेकै छैन। त्यसैले भन्नुभएको छ नि, रसिकाः भुवि भावुका।
जसले कृष्ण कथामा ओतप्रोत भएर जीवनलाई भगवतमय बनाउँदछ त्यो बडा भाग्यमानी व्यक्ति हो। आउनुहोस्, एउटा भजनमा आनन्द लिनेछौँ, त्यसपछि म पुनः भागवती गङ्गामा यहाँहरूलाई पुनः लिएर जानेछु। यो मनलाई एकपल्ट श्रीधाम वृन्दावनमा लिएर जाउँ र हामी यहाँ बनकाली पशुपति क्षेत्रमा छौँ, तथापि यो मनलाई हामी श्रीधाम वृन्दावनमा लिएर जाउँ। डी शार्पबाट डी शार्प। बोल भक्तवत्सल भगवान की, श्री राधा सर्वेश्वर भगवान की। म त बस्दिन यो दुखी ठाउँमा, म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानुस् वृन्दावन धामैमा, मलाई लैजानुस् वृन्दावन धामै। हो म त बस्दिन, हो म त बस्दिन, हो म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानुस् वृन्दावन धामैमा, मलाई लैजानुस् वृन्दावन धाम। हरि बोल। प्रेम भावको साथमा तालीको सेवा गर्दै नाच्दै गाउँदै आनन्द लिँदै हरि बोल। वृन्दावनमा राधे राधे सधैँ भन्न पाइने, वृन्दावनमा राधे राधे सधैँ भन्न पाइने, राधे राधे जप्न सके प्रभु धाम जाइने। म त बस्दिन, हो म त बस्दिन, हो म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानु। हो म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन।
कस्तो आनन्द,
श्री राधे जय हो।
कस्तो सुन्दर, कस्तो राम्रो। गुरुदेव जय होस्, व्यास गुरुदेवको।
जीवनको सार एउटै प्रभु भक्ति गर्ने,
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 राधा कृष्ण नाम लिँदा मुक्ति पनि पाइने। म त बस्दिन, हो म त बस्दिन, हो म त बस्दिन यो दुखी ठाउँमा, मलाई
लैजाउन
म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन
वृन्दावन धामैमा।
हरि बोल। ताली बजाउँदै प्रेमसँग सबैले हरि बोल। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन,
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन,
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, हुने प्यारो वृन्दावन म त बस्दिन, म त बस्दिन, म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन
वृन्दावन धामैमा।
म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन
वृन्दावन धामैमा।
भक्ति भावको साथमा, प्रेम भावको साथमा सबैले यो मनरूपी हृदयलाई साक्षात् श्रीधाम वृन्दावनमा प्रेमपूर्वक ठाकुर बाँके बिहारी भगवानको चरणमा यो मनलाई लगाउँदै प्रेमसँग सबैले भनौँ राधे राधे।
राधे राधे।
कृष्णजीले रास गरे त्यही वृन्दावनमा,
कृष्णजीले रास रचे त्यही वृन्दावनमा,
कृष्णजीले रास गरे त्यही वृन्दावनमा।
कृष्णजीले रास रचे त्यही वृन्दावनमा।
जाउँ सबै दर्शन गर्न आशा राखी मनमा, म त बस्दिन, म त बस्दिन, म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन वृन्दावन म त बस्दिन यो दुखी
धामैमा। ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा।
म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन वृन्दावन म त बस्दिन यो दुखी
धामैमा। ठाउँमा,
मलाई लैजाउन वृन्दावन धामैमा, मलाई लैजाउन वृन्दावन धामैमा, मलाई लैजाउन वृन्दावन। बोल भक्तवत्सल भगवान की
जय जय हो।
जय जय हो। धन्यवाद। उपस्थित श्रद्धालु भागवत प्रेमी जनहरू, बोल्दैनौस् त एकपल्ट राधे राधे। अझै बोल्देऊ एकपल्ट राधे राधे। साक्षात् श्रीधाम वृन्दावनमय बनेको छ यो पावन भूमि। यत्र तत्र सर्वत्र हरिनामका चर्चा। वास्तवमा यो भूमि यति महान छ, यति महान छ। आज यो नेपाल भूमिको, नेपाल आमाको काखमा जन्म लिएर हामी कति भाग्यशाली छौँ। हेर्नुहोस् त, अहो अमीषाम किमकारी शोभनम, शास्त्रमा पञ्चम स्कन्धमा वर्णन आउँदछ। देवताहरूले भन्दछन्, भगवानलाई भन्छन् के भन्दा, प्रभु यदि जन्म होस् त भरत भूमिमा होस्। कहाँ हो त्यो भरत भूमि भन्दा भारतवर्ष नेपाल भूमि भरत राजाले राज्य गरेको हुनाले यो भूमिको नाम भरतखण्ड भनिएको छ। महाराज हे प्रभु, यदि जन्म होस् त भरत भूमिमा जन्म होस्, जहाँ अनेक देवी देवताहरूको जसको लीला अवतारहरू भए, यस्तो पावन अनि पुनित भूमि, यो भूमिमा जन्म लिएर बडा सौभाग्यशाली हामी कि आज श्रावण मासको समय साक्षात् भगवान आशुतोष भगवान शिव भगवानको गुणगान गाउने पावन महिना र यस्ता भगवान स्वयं भागवतका अत्यन्त अति पिपासु प्रेमी, भागवत कथा श्रवण गर्ने भक्तहरूलाई मैले प्रेमी भनेर सम्बोधन गर्ने गर्छु। जसको हृदयमा प्रेम छ त्यो व्यक्ति प्रेमी हो। भागवत प्रति जसको श्रद्धा छ त्यो व्यक्ति प्रेमी हो। भागवत प्रति जसको श्रद्धा प्रेम भक्ति जुडिएको छ त्यो प्रेमी हो। जबसम्म प्रेमी बन्दैन तबसम्म त्यो भागवतको उपासक बन्नै सक्दैन। किनकि भागवत भन्ने वस्तु कलिकालको निमित्त एक औषधिको समान छ। यस्तो पवित्र कथालाई श्रवण गर्दै नाना सङ्कटहरूबाट निवृत्त भएर भगवानको चरण कमलमा प्राप्त गर्ने यस्तो सौभाग्य ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति अर्थात् हरेक मनका कामनालाई पूर्ण गर्ने संकट मोचन विराट ज्ञान महायज्ञ महाराज, जुन महायज्ञले हरेक मनका कामनालाई पूर्ण गर्दै अनेक संकटबाट निवारण दिलाउँदै हाम्रो जीवनलाई कृतकृत्य बनाउने गर्दछ। यस्तो परम पावन कार्यमा यहाँहरू संलग्न हुनुभएको छ। आमा बुबाहरू शान्त चित्त भएर आउनुहोस्। अब पुनः यहाँहरूको साथमा अझै एक घण्टा आनन्द हामी लिनेछौँ र यहाँहरू यथास्थानमा प्रेमपूर्वक यत्र तत्र छरिएर रहनुभएका प्रेमीजनहरूलाई पनि कथा पण्डालभित्र आएर विराजमान भइदिनको लागि हार्दिक हार्दिक निवेदन गर्दै पुनः कथा गङ्गामा अवगाहन हामी पुनः गर्नेछौँ। बोल भक्तवत्सल भगवानको। नैमिषे निमिष क्षेत्रे ऋषय शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्र सममासत। नैमिषारण्य नाम गरेको परम पावन क्षेत्रमा महाराज शौनक आदि गरिएका 88,000 ऋषिश्वरलाई सुत पौराणिकले बताउनुभयो। त महाराज छवटा प्रश्न गर्नुभएको छ। के गर्नुभयो भन्दा, किम श्रेयं शास्त्र सारस्य सोवतार प्रयोजनम किम श्रेय केवतारस्य धर्मकं शरणं गत। शौनक ऋषिश्वरले प्रश्न गर्नुभयो सुत पौराणिकलाई, भन्नुहुन्छ हे गुरुदेव, हजुरको लागि केही प्रश्न हाम्रो हृदयभित्र जिज्ञासा बनेर उठिरहेका छन्। यदि हजुरले यो समाधान गरिदिनु भयो भने हामी कृतज्ञ हुने थियौँ। गुरुदेव, हाम्रो हृदयमा पहिलो प्रश्न उठिरहेको छ, एक मनुष्यको लागि परम धर्म भनेको के हो? एक मानवको लागि परम धर्म भनेको के हो? जो परिक्रमा गर्दछ भगवानको मन्दिरमा गएर, जसले प्रातःकालीन 4 बजे उठेर स्नान गर्दछ, के यो धर्म हो? या मन्दिरमा परिक्रमा लगाउँदछ, के यो धर्म हो? या करोडौंको सम्पत्ति दान गर्दछ, के यो धर्म हो? आखिर धर्मको परिभाषा के हो गुरुदेव? मनुष्यको लागि कर्तव्य रूपी धर्म भनेको के हो? त्यो आज्ञा गरिबक्सियोस् प्रभु भनेर पहिलो प्रश्न गर्नुभयो महाराज। हजारौं सन्तहरू बस्नुभएको छ, प्रश्न गर्नुभयो सुत पौराणिकलाई, जसले सम्पूर्ण अज्ञान रूपी अन्धकारमा जलिरहेको एउटा मनुष्यको लागि एउटा दीपक बनेर सुत पौराणिकले जसरी समाधान गर्दै हुनुहुन्छ, ध्यान दिएर सुन्नुहोला। महत्त्वपूर्ण प्रश्न, छवटा प्रश्न गर्नुभएको छ। त धर्म के हो? आखिर धर्मको परिभाषा के हो? अर्को प्रश्न हाम्रो हृदयमा यो आइरहेको छ, जब हामी भगवानको मन्दिरमा पूजा गर्नको लागि जान्छौँ, भगवान शङ्करको मन्दिरमा जान्छौँ, पशुपतिनाथ भगवानको मन्दिरमा जान्छौँ, सबैले भन्छन् भगवान पशुपतिनाथ सबैभन्दा ठुला देवता हो। कृष्ण भगवानको मन्दिरमा जान्छौँ, भगवान कृष्ण सर्वे सर्वा ठुला देवता हुनुहुन्छ। राम भगवानको मन्दिरमा जान्छौँ, राम भगवान ठुला। देवी दुर्गा माताको मन्दिरमा जान्छौँ, देवी माता सबैभन्दा ठुली भगवती। आखिर सबैभन्दा ठुला देवता को हुन् गुरुदेव? यदि हामीलाई थाहा होस् कि सबैभन्दा ठुला देवता यी हुन् भन्ने हो भने हामी उनै देवताको शरणमा जान्छौँ, अन्यत्र किन जान्छौँ? त्यसैले हाम्रो हृदयभित्र यो जिज्ञासा उठिरहेको छ, यसलाई समाधान गरिबक्सियोस्। यो हाम्रो दोस्रो प्रश्न छ गुरुदेव। अनि हाम्रो तेस्रो प्रश्न यो छ कि महाराज, वेदमा परमात्माको नाम अजन्मा भनिएको छ। अजन्माको अर्थ कहिले जन्म नहुनु जसलाई अजन्मा भनिन्छ। यदि परमात्मा अजन्मा हुनुहुन्थ्यो भने देवकीको गर्भबाट अष्टम गर्भ बनेर कृष्ण अवतार लिएर प्रभु परमात्मा कसरी प्राप्त हुनुभयो? यदि प्रभु अजन्मा हुनुहुन्छ भने दशरथको द्वारमा भगवान श्री राम अवतार लिएर प्रभु कसरी प्राकट्य हुनुभयो? हे गुरुदेव, यो जिज्ञासा पनि हाम्रो हृदयबाट निकाली बक्सियोस्। यो तेस्रो प्रश्न थियो। चौथो प्रश्न हाम्रो यो छ कि भगवानको कति अवतार भए? कोही भन्छन् एक अवतार, कोही भन्छन् तीन अवतार, कोही भन्छन् 10 अवतार, कोही भन्छन् 24 अवतार, कोही भन्छन् हरि अनन्त हरि कथा अनन्त। आखिर भगवानका कति अवतार भए? यो जिज्ञासा पनि हाम्रो हृदयबाट निकाली बक्सियोस्। यो हाम्रो चौथो प्रश्न। अनि हाम्रो पाँचौँ प्रश्न यो रहेको छ, गुरुदेव, वक्ता त्यो श्रेष्ठ होइन जसले सानो कुरालाई ठुलो ठुलो व्याख्या गरेर बताउन सक्ने वक्ता त्यो श्रेष्ठ होइन। वक्ता त्यो श्रेष्ठ हो जसले ठुला ठुला धर्मशास्त्रको सार तत्त्वलाई पनि सार गर्भित रूपमा, सूक्ष्म रूपमा हाम्रो हृदयभित्रको अज्ञानतालाई प्रकाश छर्ने काम गर्ने वक्ता नै सबैभन्दा श्रेष्ठ हो। त्यसैले हजुरभित्र त्यो क्षमता छ, त्यसैले हाम्रो हृदयभित्रको जिज्ञासालाई समाधान गरी बक्सियोस् गुरुदेव। पाँचौँ प्रश्न। अनि छैटौँ प्रश्न गर्नुहुन्छ प्रभु, हाम्रो एउटै मात्र प्रश्न यो छ अन्तिम, कि भगवान श्रीकृष्ण प्रभु परमात्मा द्वापर युगमा कृष्ण लीला अवतार धारण गरेर आइबक्स्यो। जब अनेक लीला अवतारहरू भगवानले धारण गरिबक्स्यो त जब प्रभु परमात्मा जब लीलालाई सम्पन्न गरेर जानुभयो त्यति बेला धर्म कम शरणम गत, धर्म कसको शरणमा गयो? यो हाम्रो हृदयको जिज्ञासालाई बताइबक्सियोस् प्रभु। भगवानले त भन्नुभएको छ, धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। धर्म रक्षाको खातिर जब जब धर्ममा आघात पुग्दछ, जब जब धर्मप्रति अन्याय हुन्छ, अत्याचार हुन्छ, दुराचार हुन्छ, क्रूराचार हुन्छ, भ्रष्टाचार हुन्छ, अतिक्रमणको सीमा जब पर्याप्त हुन्छ त्यति बेला अनेक रूप लिएर प्रभु परमात्मा अनेक रूप लिएर आइबक्सन्छ। कहिले बुद्ध बनेर त कहिले कृष्ण बनेर, कहिले राम बनेर, अनेक अनेक जब जब धर्ममाथि सङ्कट पर्यो तब तब प्रभु परमात्माको प्रादुर्भाव हुने गरेको छ। सज्जन वृन्द महानुभावहरू, आज यी छवटा प्रश्नमा चार प्रश्नको तत्काल समाधान गर्नुहुन्छ। दुई प्रश्नभित्र सारा सम्पूर्ण भागवत कथाको सार तत्त्वलाई विस्तार सहित व्याख्या गर्न थाल्नुभयो महाराज। एक समयको कुरा कि महाराज देवर्षि नारद कैलाश पर्वतमा भगवान भोलेनाथको दर्शन गर्ने इच्छा लिएर प्रस्थान गर्नुभयो। जब कैलाशमा पुग्नुहुन्छ, माता पार्वतीले देवर्षि नारदलाई देख्नुभयो, स्वागत गर्नुभयो, अतिथिलाई भित्र द्वारमा गएर बसाउनुभयो। चारैतिर हेर्नुहुन्छ, भगवान भोलेनाथ कतै नजर आउनु भएन। माता पार्वतीलाई प्रणाम गर्नुहुन्छ, मा भगवान भोलेनाथ कतै नजर आउनु भएन। माता पार्वतीले भन्नुहुन्छ, हे देवर्षि, केही समयको लागि बाहिर विहार गर्न गइबक्सेको छ भगवान भोलेनाथ, केही समय प्रतीक्षा गर्नुहोस्, अवश्य पाल्नुहुनेछ। देवर्षि नारदले भन्नुहुन्छ, हे माता, आज यस्तो एकान्त कैलाश पर्वतको एकान्त स्थानमा हजुर यहाँ विराजित हुनुहुन्छ, भगवान भोलेनाथ पनि हुनुहुन्न। यस्तो एकान्त स्थलमा हजुर एक्लै, हजुरको हृदयमा कतै भय छैन, डर लाग्दैन हजुरलाई? माता पार्वतीले मुस्कुराउँदै भन्नुहुन्छ, हे देवर्षि, कस्तो कुरा गर्छु? जब भगवान भोलेनाथको कृपा र उहाँको प्रेम असाध्य मेरो जीवनमा पर्याप्त छ, उहाँको जब यति धेरै प्रेम छ भने मलाई के को भय? कुनै प्रकारको भय छैन, म आनन्दित छु। केही समयको लागि बाहिर जानुभएको छ, अवश्य पाल्नुहुनेछ। देवर्षि नारदले भन्नुहुन्छ, माता यसको मतलब भगवान भोलेनाथसँग हजुरले अथाह प्रेम गर्नुहुन्छ? हो देवर्षि, असाध्यै प्रेम गर्नुहुन्छ। यसको मतलब भगवान भोलेनाथले हजुरलाई कुनै कुरा लुकाउनुहुन्न, सबै कुरा हजुरलाई भन्नुहुन्छ। हो देवर्षि, आजसम्म भगवान भोलेनाथले मलाई कुनै कुराबाट वञ्चित गराउनु भएको छैन। असाध्य प्रेम छ, मनभित्र भएका सारा कुनै पनि पीडा व्यथा कथा हरेक वस्तु मलाई श्रवण गराउनुहुन्छ, मलाई भन्नुहुन्छ, यति धेरै प्रेम छ। यति भनिसकेपछि गोपनीयम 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 प्रयत्न त, गोप्य भन्दा पनि अति गोप्य कुरा पनि मलाई भगवान भोलेनाथले भनिबक्सन्छ। त महाराज जब यति सुन्नुभयो, देवर्षि नारदले भन्नुहुन्छ, हे माता, मेरो मनमा एउटा जिज्ञासा छ, यति धेरै हजुरको भगवान भोलेनाथसँग प्रेम छ, यो सुनेर साह्रै गदगद भएँ, तर मेरो हृदयमा एउटा जिज्ञासा छ, त्यो जिज्ञासालाई हजुरले शान्त गरिदिनु पर्यो आमा। कस्तो जिज्ञासा देवर्षि भन्दा भगवान भोलेनाथले गलामा एउटा मुण्डमाला धारण गरिबक्सन्छ। हो, भगवान भोलेनाथको त्यो त गहना हरेक दिन भगवान भोलेनाथले धारण गर्नुहुन्छ। आमा मलाई यो बताइदिनुहोस् न कि भगवान भोलेनाथले जुन माला गलामा कण्ठमा धारण गरिबक्सेको छ, यो माला कसको हो? भगवान भोलेनाथले धारण गर्नुभएको छ यी मुण्डहरू, जुन मुण्ड लागेका छन्, जसको मुण्ड माला बन्यो, त यो मुण्डहरू कसका हुन्? मलाई यो प्रश्नको उत्तर, मलाई मेरो हृदयभित्र लागेको शङ्कालाई समाधान गर्नुहोस् भन्दा माता पार्वती जब यो प्रश्न सुन्नुभयो तब चिरचिर पसिना छुट्न थाल्यो। जुन प्रश्नको उत्तर नै आजसम्म माता पार्वतीलाई ज्ञान थिएन, त्यही प्रश्न देवर्षि नारदले गर्नुभयो, तब चिरचिर पसिना छुट्न थाले। थाहा छैन, हसिन पसिन हुनुभयो। के बताउँ, देवर्षि नारदलाई हात जोड्दै भन्नुहुन्छ, हे देवर्षि, यो प्रश्नको उत्तर त मसँग पनि छैन, मलाई पनि ज्ञान भएन भनेर माता पार्वतीले जब भन्नुभयो, देवर्षि नारद मुस्कुराउँदै भन्नुहुन्छ, हे माता, मैले भनिहालेँ नि, यो संसारमा हजुरले भन्नुभयो कि धेरै प्रेम गर्नुहुन्छ भनेर, यो संसारमा सबै देखावटी माया प्रेम हो। यो माया प्रेम भन्ने त केवल धोकै धोका मात्र हो, अन्यथा केही पनि छैन। हजुरलाई भगवान भोलेनाथले पनि कति भुलमा राख्नु भएको छ आमा भनेर माता पार्वतीको हृदयलाई पनि भ्रमित बनाउन थाल्नुभयो देवर्षि नारदले। कि महाराज, आज देवर्षि नारद यो कुरा सुन्नुहुन्छ, भन्नुहुन्छ माता पार्वतीलाई, तब हृदयभित्र आगो जलाउने काम गर्नुभयो कि यदि हजुरलाई पनि भगवान भोलेनाथले सच्चा प्रेम गर्नुहुन्थ्यो भने आज यो दशा हुँदैन थियो। र आज जुन वस्तु भगवान भोलेनाथले ग्रहण गर्नुहुन्छ त्यही कुरा हजुरलाई ज्ञान नहुनु। तब महाराज भगवान भोलेनाथ प्रति मनमा कता कता माता पार्वतीको मनमा अनेक तर्कहरू उठ्न थाले। यति भन्नुभयो, बस माता पार्वती मलाई आज्ञा दिनुहोस्, मलाई अन्यत्र कहीँ जानु छ, म त जान्छु भनेर त्यहाँबाट प्रस्थान गर्नुभयो। माता पार्वतीसँग बिदा भएर देवर्षि नारद जब बीच बाटोमा जब जाँदै हुनुहुन्थ्यो, भगवान भोलेनाथसँग जम्का भेट हुन पुग्यो। जब जम्का भेट भयो, दर्शन गर्नुहुन्छ, भगवान भोलेनाथले भन्नुहुन्छ, हिँड जाउँ कैलाशमा जाउँ भन्दा, होइन प्रभु, अब मेरो त्यहाँ जानु उपयुक्त नहोला, किनभने माता पार्वतीले हजुरको प्रतीक्षा गरेर बस्नुभएको छ, हजुर बरु छिटो जानुहोस्, म लागे प्रभु भनेर देवर्षि नारद त्यहाँबाट भोलेनाथसँग बिदा भएर जानुभयो। यता बिचरा भगवान भोलेनाथलाई के थाहा कि माता पार्वती कुन अवस्थामा बस्नु भएको छ। जब यति सुन्नुभयो, भगवान भोलेनाथको प्रतीक्षामा माता पार्वती गएर कूप भवनमा गएर बसिदिनु भयो। महाराज सारा जटाहरू फिजाएर क्रोध मुद्रामा गएर कूप भवनभित्र जब प्रवेश गर्नुभयो, कूप भवन भन्ने यस्तो स्थान थियो त्यो समयमा जहाँ अत्यन्त क्रोधावस्थामा मात्र त्यो भवनको प्रयोग हुन्थ्यो। त्यही भवनभित्र माता पार्वती प्रवेश गर्नुभयो। यता भगवान भोलेनाथ आइपुग्नुहुन्छ द्वारमा, सधैँ झारीमा जल लिएर चरण धुनको लागि आउने पार्वतीलाई जब देख्नु भएन, खै त पार्वती भन्दा कूप भवनमा जानुभएको छ भन्ने खबर सुन्नुभयो। तब भगवान भोलेनाथ भित्र कूप भवनमा जानुहुन्छ, ढोका ढकढक्याउनुहुन्छ, हे देवी ढोका खोला भन्नुहुन्छ। माता पार्वती त भित्र ढोका बन्द गरेर क्रोधा अवस्थामा विराजमान हुनुभएको छ, गएर पलङमा शयन गरिराख्नु भएको छ। भगवान भोलेनाथले आवाज लगाउनुभयो। जब माता पार्वती जाग्नु भएन, त्यहाँबाट गेटबाट भित्र प्रवेश गर्नुभयो, द्वारबाट भित्र प्रवेश गर्नुहुन्छ। गएर हेर्दाखेरि पार्वतीलाई शयन गरिरहेको क्रोध अवस्थामा सारा श्रृङ्गारहरू अस्तव्यस्त बनाएर बसिरहेको दृश्यलाई देख्नुभयो। हे देवी के भयो भन्दै मिठो मसिनो स्वर बनाएर पार्वतीलाई बोलाउन थाल्नुभयो। देवी के भयो, उठ जाग भन्दा माता पार्वती केही बेर त बोल्नु भएन। जब बोल्नुभयो आक्रोशित भएर क्रोध मुद्रामा भगवान भोलेनाथले जब माता पार्वतीको स्वरूपलाई हेर्नुहुन्छ, भयंकर डर लाग्दो स्वरूप माता पार्वतीको देख्नुहुन्छ। अरे देवी, आज तिमी यो अवस्थामा के भयो तिमीलाई, कसले के भन्यो, कतै मेरो कारणबाट कतै तिमीलाई ठेस त लागेन, के भयो देवी आज यसरी कूप भवनमा त्यो पनि यस्तो अस्तव्यस्त भएर यसरी बसेकी छौ, कारण के हो मलाई बताऊ। माता पार्वतीले भन्नुहुन्छ, प्रभु मसँग मिठो मिठो भाषा, मिठो मिठो बोली बोलेर फेरि मलाई प्रलोभनमा हजुरले फसाउँदै हुनुहुन्छ, जानुस् मेरो छेउमा हजुर नबस्नुहोस्, एक क्षण पनि नबस्नुहोस्, गइहाल्नुहोस्। आज मलाई यति ठुलो धोका, यति ठुलो धोकामा राखेर आज मैले कहिले पनि कल्पना गरेको थिइनँ कि हजुरले गर्नुभएको प्रेममा आजसम्म कहिले पनि मैले शङ्का गर्नु परेको थिएन प्रभु, तर आज हजुरले मलाई ठुलो धोका दिइबक्सेको छ, मेरो छेउमा हजुर नआउनुहोस्, जानुहोस् पर। माता पार्वतीले जब यति बोल्नुभयो, भगवान भोलेनाथ आश्चर्यमा पर्नुहुन्छ, देवी आखिर भयो के, कारण बताऊ मलाई, के भयो भन्दा माता पार्वतीले भन्नुहुन्छ कि प्रभु के भनौँ, आज देवर्षि नारदको अगाडि मैले के भयो देवी भन्दा हजुरले लगाएको गलामा धारण गरेको यो मुण्डमाला कसको हो भनेर मलाई देवर्षि नारदले प्रश्न गर्दाखेरि जसको उत्तर मैले दिन सकिनँ, आजसम्म मलाई हजुरले यो बताउन आवश्यक ठान्नु भएन। जब यो कुरा सुन्नुभयो भगवान भोलेनाथ त जोड जोडसँग हाँस्नुहुन्छ अनि भन्नुहुन्छ, हे देवी यति सानो कुरामा यति ठुलो रिस, ओहो के गरे कि तिमीले, हेर त तिम्रा श्रृङ्गारहरू पनि अस्तव्यस्त भएका छन्, यो छोडा यो सबै कुरा, यो त सामान्य कुरा हो, यति सानो कुरामा पनि रिस गर्छन् त। हेर्नुहोस्, एउटा सानो होस् चाहे ठुलो होस्, एउटा सानो कारण पनि कहिलेकाहीँ ठुलो बन्न सक्दछ। एक पारिवारिक रूपमा एक आपसमा पति पत्नी बीचको प्रेममा यदि सानो कुरा पनि कहिलेकाहीँ परालको आगो बन्न सक्छ। त्यसैले सम्बन्ध र हामीले रिलेसनलाई राख्नको लागि साना साना कुराहरूमा पनि ध्यान दिनुपर्छ। आज भगवान भोलेनाथ माता पार्वतीले गर्नुभएको प्रश्नमाथि आज त्यही चिज भारी भयो भगवान भोलेनाथलाई। भन्नुहुन्छ अब छोडिदेऊ यी कुरा भन्दा, होइन प्रभु कसरी छोडौँ मैले, जुन कुराबाट आज मलाई चोट परेको छ हजुरले भन्नुहुन्छ छोडिदेऊ, बताउनु पर्यो मलाई, आज बताउनुहोस् कि यी मुण्ड हजुरले धारण गरिबक्सेको छ, यो मुण्ड कसका हुन् भनेर सोद्धाखेरि माता पार्वतीले जब सोध्न थाल्नुभयो, भगवान भोलेनाथले भन्नुहुन्छ, ए देवी यो कुराको पछाडि तिमी नलाग, मैले लगाएको मुण्ड, मैले लगाएको माला, न यो मालालाई तिमीले खुवाउनु परेको छ, न पिलाउनु परेको छ, न केही सेवा गर्नु परेको छ, आखिर मैले जे गरेको छु, मैले धारण गरेको छु, तिमीलाई किन चासो पर्यो, छोडिदेऊ यो कुरा भन्दाखेरि होइन, आज त हजुरले बताउनै पर्छ भनेपछि महाराज जिद्द गर्न थाल्नुभयो, हठ गर्न थाल्नुभयो। यो संसारमा तीनवटा हठ प्रसिद्ध छ, हेर्नुहोस् कस्तो हठ भन्दा एउटा हो स्त्री हठ, अर्को हो बाल हठ, अनि अर्को हो राज हठ। जब यी तीन हठहरू जब गर्न थाल्दछन् त आजसम्म धर्मशास्त्रमा यी तीन व्यक्तिले जब हठ गर्दछन्, जबसम्म प्राप्त हुँदैन त्यो वस्तुलाई प्राप्त गरेरै छोड्दछन्। महाराज जब सती महारानीले हठ गर्नुभयो दक्ष प्रजापतिको यज्ञमा जानको लागि। भगवान भोलेनाथसँग आज्ञा माग्दाखेरि भगवान भोलेनाथको आज्ञालाई अनादर गरेर जाँदाखेरि माता सतीले आफ्नो प्राणैलाई आहुति दिनु पर्यो भने सतीले हठ गरेकी थिइन्, त्यही हठ माता कैकेयीले गरेकी थिइन्। 14 वर्षको निमित्त भगवान श्री रामको लागि वनवास भोग्नु पर्यो। स्त्री हटको परिणाम राम्रा भएका छैनन्। अर्को बाल हठ 5 वर्षका बालक ध्रुवले गर्नुभयो, 5 वर्षका प्रहलादले गर्नुभयो, जुन हटको कारणले गर्दा साक्षात भगवान स्वयं परमात्मालाई प्राप्त गर्न सफल हुनुभयो। अर्को हठ दुर्योधनले राजहठ गरे, कंस रावण जसले सारा सम्पूर्ण दुर्योधनले जब हठ गरे तर तब सम्पूर्ण सारा कौरव सेनाको विनाशलाई देख्नु पर्यो। यस्तो प्रकारले महाराज जब हठ गर्न थाल्नुभयो माता पार्वतीले, तब भगवान भोलेनाथ बताउन बाध्य हुनुभयो अनि भन्नुहुन्छ, हे देवी, यी माला अरू कसैका होइनन्, यी मुण्ड अरू कसैका होइनन्, यी मुण्ड जब जब तिमीले यो शरीर छोडेर गयौ तब तब मैले तिम्रो विरहलाई सहन गर्न नसकेर मैले यिनै मुण्डहरूलाई आज धारण गरेर तिम्रो प्रेम र तिमीलाई भुलाउन नसकेर तिनै मुण्डहरूलाई मैले गलामा धारण गरेर राखेको छु भनेर माता पार्वतीलाई भगवान भोलेनाथले जब भन्नुभयो, माता पार्वतीले जब सुन्नुभयो, ओहो, आज जुन भगवानले मैले जुन सोचे आज भगवानले भनेको सुन्दाखेरि माता पार्वती आश्चर्यमा पर्नुहुन्छ। ओहो प्रभु, मैले त ठुलो भूल गरेछु, आज मैले हजुरमाथि सन्देह गरेँ, मेरै मुण्डहरूलाई हजुरले यसरी प्रेमपूर्वक धारण गरेर कण्ठमा छातीमा लगाएर राख्नुहुन्छ भने आज हजुरको यो प्रेम देखेर म कुन शब्दले वर्णन गरौँ प्रभु। तर मेरो मनमा एउटा जिज्ञासा जाग्यो प्रभु। कस्तो जिज्ञासा देवी भन्दा, आज जतिपल्ट म मरे त्यति नै मुण्ड हजुरले गलामा धारण गरेर राख्नुभयो भने म यति धेरैपल्ट मरिसकेँ भन्दा, हो देवी, तिमी त्यति नै पल्ट मरिसक्यौ, तिम्रै शरीरको अन्त भयो, तर यी मैले मुण्डलाई गलामा धारण गरेर मैले राखेको छु भने जति म धेरैपल्ट मरिसकेँ यसको मतलब अहिलेसम्म हजुर एकपल्ट पनि मर्नु भएको छैन भनेर जब प्रश्न गर्नुभयो माता पार्वतीले, भगवान भोलेनाथले भन्नुहुन्छ, हे देवी, म अहिलेसम्म मरेको छैन। किन मर्नु भएन भन्दा मैले त अमर कथा श्रवण गरेको छु। भोल भक्तवत्सल भगवानको श्रीमद् भागवत महापुराणको
जय हो, जय हो,
मैले त अमर कथा श्रवण गरेको छु। अर्थात् के हो त्यो अमर कथा भन्दा, अमर कथा अरू केही होइन। अरे भक्त प्रेमी जनहरू, श्रीमद् भागवत महापुराण नै अमर कथा हो, जुन कथालाई श्रवण गरेर साक्षात् भगवान भोलेनाथले पनि अमरत्वलाई प्राप्त गर्नुभयो। यस्तो दिव्य भाव जब कैलाशपति भगवान भोलेनाथले माता पार्वतीलाई व्यक्त गर्नुभयो, यति जब व्यक्त गरिसकेपछि भाव विभोर हुनुभयो। अब यदि हजुरले अमर कथा सुनेर अमरत्वलाई प्राप्त गर्नुभएको छ भने त्यो अमर कथा त मलाई पनि सुनाउनु पर्यो प्रभु भन्दा यो कथा हर कसैलाई अधिकार छैन देवी भन्नुहुन्छ। प्रभु मलाई कुनै पनि हालमा यो अमर कथा श्रवण गर्नु छ, हजुरले मलाई अमर कथा सुनाउनुहोस् भन्दा कहाँ छ त यो उचित स्थान भनेर खोज्दै हेर्दै हेर्दै जाँदाखेरि कैलाश पर्वतमा एउटा गुफा थियो, जुन गुफाभित्र माता पार्वतीलाई लिएर जानुभयो, जुन गुफाभित्र भगवान भोलेनाथ स्वयं वक्ता बनेर माता पार्वती श्रोता बनेर पहिला कथा सुन्नुभन्दा पहिला नियम बताउनु भयो। कथा सुन्नको लागि के हो नियम भन्दा शान्त भएर बस्ने, प्रेमपूर्वक हल्ला नगर्ने, शान्त हुने प्रेमपूर्वक। जसरी मैले यहाँहरूलाई भन्छु त्यसै गरी भगवान भोलेनाथले भन्नुभयो र बीच बीचमा ओमकारको उच्चारण गर्नुपर्छ भनेर बताउनुभयो। बोलौँ राधे राधे।
राधे राधे।
जसरी भगवान भोलेनाथले ओमकारको उच्चारण गराउनु भयो माता पार्वतीलाई, त्यसपछि माता पार्वती श्रोता बनेर भगवान भोलेनाथ वक्ता बनेर कथा श्रवण गराउन थाल्नुभयो। महाराज कथा सुन्दै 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 जाँदाखेरि जब दशम स्कन्धमा गएर भगवान भोलेनाथले कथा श्रवण गराउन थाल्नुभयो, माता पार्वतीलाई ऊँग आउन थाल्यो, निद्रा देवीले याद गर्न थालिछन्। बोलो राधे राधे
राधे राधे।
कथा श्रवण गर्दाखेरि हेर्नुहोस्, विभिन्न किसिमका बाधाहरू पनि उत्पन्न हुने गर्दछन् र यदि त्यो बाधाबाट मुक्त हुनको लागि त हजुरको हृदय कस्तो हुनुपर्छ भन्दा केवल भगवानमा चित्त लाग्नु पर्दछ, अन्यत्र ध्यान होइन, केवल भगवानमा मग्न हुन सक्नु पर्दछ। अन्यथा निद्रा देवीले पनि याद गर्दछिन्। यताबाट कसैले आवाज लगाएर बोलाउँछ त्यतै कान पुग्दछ, कोही अगाडि हिँड्न हुँदैन आँखा त्यतै पुग्दछ। भने यी इन्द्रियहरू जब चारैतिर विचलित हुन थाल्दछन् त महाराज यी सबै के हुन् त भन्दा यी भगवानका कथा श्रवणका निमित्त यी बाधक हुन्। यी वस्तुले हामीलाई बारम्बार एट्याक गरिरहेको हुन्छ। कहिले निद्रा लाग्छ, कहिले अल्छी लाग्छ। 2 घण्टा बसेर कथा श्रवण गर्न पर्यो भने हेर्नुहोस् त, कहिले यता पल्टेको छ, कहिले उता पल्टेको छ, कहिले यता ढल्केको छ। आराम साथ सकेसम्म बस्नको लागि त कुर्सीको व्यवस्था गरिदिएको भए अझै हुन्थ्यो झैँ लाग्छ। 2 घण्टा पद्मासन लगाएर आसन लगाएर कथा श्रवण गर्न सक्दैनौँ भने यो सबै के हुन् त भन्दा बाधक तत्त्वहरू हुन्। जबसम्म यो शरीरलाई इन्द्रियलाई हजुरले कष्ट दिनु हुँदैन, जबसम्म इन्द्रियमा कष्ट हुँदैन, शरीरलाई यदि हामीले केही समय दुःख दिएर कष्ट दिएर त्यो शरीरको यातनालाई पनि सामना गर्न सक्दैनौँ भने हेर्नुहोस् हामीले के वस्तु प्राप्त गर्न सक्छौँ। आज माता पार्वती जब निद्रा देवीले याद गरिन् त निदाउनु भयो। अब त्यो बीचमा जब माता पार्वती निदाउनु भयो, भगवान भोलेनाथ कथा भनिराख्नु भएको छ, बीचमा ओमकारको आवाज आउँथ्यो, निदाएपछि त त्यो पनि बन्द भयो। बोलो राधे राधे। निदाएपछि त कहाँबाट आउँछ त राधे राधे आउँछ? ल त ननिदाएको भए एकपल्ट आओस् त, एकपल्ट प्रेमसँग राधे।
राधे।
खोइ त अझै पनि मैले जागेको जस्तो त मानिन, एकपल्ट अझै बोलौँ
राधे राधे।
अब महाराज जब माता पार्वतीको आवाज बन्द भयो, त्यही गुफाको एउटा कुनामा बसेर एउटा सुगाले भागवत सुधालाई पान गरिरहेको थियो। प्रेमीजनहरू, जब माता पार्वती निदाउनु भयो तब त्यो सुगाले पनि माता पार्वतीको जस्तै आवाज बनाएर ओम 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 भनेर यसरी ओमकारको आवाज उच्चारण गर्न थाल्यो। बारम्बार पटक पटक जब आवाज उच्चारण गर्न थाल्यो, भगवान भोलेनाथलाई त पत्तै भएन, पार्वती त ओमकारको उच्चारण गरिरहेकी छिन्। कथा सुनाउँदै जानुभयो। जब उद्धव गोपी संवादमा पुग्नुभयो, माता पार्वतीको निद्रा खुल्यो। जब निद्रा खुल्यो कथा त बुझिएन। अब हजुर कथा सुनिराख्नु भएको छ, अब 1 घन्टा निदाउनुहोस् त कथा कहाँ पुग्छ? त्यहीँ बस्छ त कथा, कथा त बढिराख्छ। अब 1 घन्टापछि मैले ओहो के सुनेको थिएँ भनेर सोच्नुपर्छ। सुनेकै छैन, निदाएको बेलामा के सुन्ने? अब माता पार्वतीले कथा बुझ्नु भएन, बिचैमा कथा गर्दा गर्दै भगवान भोलेनाथलाई प्रभु क्षमा पाऊ, मैले हजुरलाई बाधा गरेँ प्रभु, मैले त यो त्योभन्दा अगाडिको कथा के भयो मैले बुझ्नै सकिनँ। भगवान भोलेनाथले भन्नुहुन्छ, देवी तिम्रो ध्यान कहाँ थियो? तिमीले कथा बुझेनौ भने तिम्रो ध्यान कहाँ थियो? माता पार्वतीले भन्नुहुन्छ, प्रभु के गरौँ, भुल भयो मबाट, म त हजुरको कथा सुन्दा सुन्दै भुसुक्कै निदाउन पो पुगेछु भन्नुहुन्छ। राम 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 राम। देवी निदायौ तिमी, तिमी निदायौ यो त ठिकै थियो, तर तिमी निदाएको बेलामा बीचमा जुन आवाज आयो, यो आवाज कहाँबाट आयो? भगवान भोलेनाथले ध्यान दृष्टिले हेर्नुहुन्छ। हेर्दाखेरि त महाराज एउटा कुनामा बसेर सुनिरहेको त्यो सुगालाई देख्नुहुन्छ। देखिसकेपछि त ये आज मैले सुनाएको, पार्वतीलाई सुनाएको अमर कथा तैँले श्रवण गर्ने भक्तलाई त नमारी कहाँ छोड्छु र भनेर हातमा त्रिशूल लिएर भगवान भोलेनाथ उठ्नुभयो क्रोध मुद्रामा। अनि त्यो सुगा पनि डरले थरथर काँप्दै काँप्दै भाग्न थाल्यो। अघि अघि सुगा, पछि पछि भगवान भोलेनाथ जाँदा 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 द्वैपायन वेदव्यासको आश्रममा जब पुग्नुभयो, द्वैपायन वेदव्यासको आश्रममा जब त्यो सुगा पुग्यो, व्यासकी पत्नी मुख खोलेर हाई गर्नको निमित्त मुख आ गरेर खोलेकी थिइन्। त्यही बेलामा त्यो सुगा मेरो लागि सुरक्षित स्थान यही हुन सक्छ भनेर त्यहाँ मुखबाट भित्र प्रवेश गर्न पुग्दछ। महाराज जब भित्र प्रवेश गर्यो तब भगवान भोलेनाथ आएर चारैतिर हेर्न थाल्नुहुन्छ, कहाँ गयो मेरो शत्रु भनेर खोज्दाखेरि त कहीँ पनि देख्नु भएन। नदेखेपछि कहाँ गयो मेरो शत्रु, हे व्यास तिमीले कहाँ लुकाएर राख्यौ भन्दा द्वैपायन वेदव्यासले भन्नुहुन्छ, प्रभु कस्तो शत्रु, के शत्रु, मैले त त्यसको अनुहार पनि देखेको छैन। आज हजुरलाई यस्तो क्रोध मुद्रामा देख्दा बडा आश्चर्य लागिरहेको छ प्रभु, किन कति कारणले भन्दा भगवान भोलेनाथले भन्नुहुन्छ, मेरो एउटा शत्रु तिम्रो द्वारभित्र आएर लुकेको छ, त्यसलाई बाहिर निकाल। त्यसले प्रभु भन्दाखेरि त्यसले त मेरो अमर कथालाई श्रवण गरेको छ भनेर जब भन्नुभयो अमर कथा, द्वैपायन वेदव्यासले विचार गर्नुभयो अमर कथा सुनेको छ अनि म त्यसलाई मार्छु भनेर भगवान भोलेनाथ जाँदै हुनुहुन्छ भने द्वैपायन वेदव्यासको मुखबाट हाँसो निस्कियो, प्रभु के भन्दै हुनुहुन्छ हजुरले? जब हाँस्नुभयो तब भगवान शंकरजीलाई पनि झन बढी रिस उठ्यो, क्रोध उठ्यो। रिस उठिरहेको व्यक्तिको अगाडि कोही आएर हाँसिदियो भने झन बढी रिस दुगुना हुन्छ, झन बढी रिस उठ्यो, अझै हाँस्दैछौ तिमी भन्दा प्रभु के गरौँ, हजुरको लीला नै यस्तै छ, जसले अमर कथा सुनिसकेको छ त्यो शत्रुलाई मार्छु भनेर हजुर अगाडि बढ्दै हुनुहुन्छ भने अब म नहाँसौँ त के गरौँ प्रभु? यदि उसले अमर कथा सुनिसकेको छ भने त अमरत्वलाई प्राप्त गरिसक्यो, फेरि हजुरले कसरी मार्न सक्नुहुन्छ भने प्रभु यो त हजुरको भुल हो भनेपछि भगवान भोलेनाथलाई तब होस आयो, ओहो आज हेर मैले त भुल पो गर्दैछु भनेर भगवान भोलेनाथले द्वैपायन वेदव्यासलाई दिव्य दर्शन दिनुभयो। द्वैपायन वेदव्यासले भगवान भोलेनाथको स्वागत गर्दै भगवान भोलेनाथ कैलाश पर्वतमा प्रस्थान गर्नुभयो। त आज यिनै द्वैपायन वेदव्यासकी पत्नी जसले 12 वर्षसम्म कोखभित्र राख्नुभयो, राख्दा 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 जब 12 वर्ष पूर्ण भयो तब महाराज द्वैपायन वेदव्यासकी पत्नीको गर्भबाट महाराज सुख स्वरूप बनेर साक्षात सुखदेव स्वामीको प्रादुर्भाव भएको छ। बोल भक्तवत्सल भगवानको, सद्गुरुदेव भगवानको।
जय हो, जय हो, जय हो।
यस्ता साक्षात सुखदेव स्वामी जसले श्रीमद् भागवत रूपी गाथा स्वयं परीक्षित महाराजलाई श्रवण गराउनु भएको छ। हेर्नुहोस्, आज यस्ता सुखदेव स्वामी महाराज जब जन्म लिनुभयो, जन्म लिने बित्तिकै यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम द्वैपायनो विरहका तराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदु स्तं सर्वभूतहृदयं मुनिमानतोस्मि स्तं सर्वभूतहृदयं मुनिमानतो। एवं अर्थात् जसले जन्म लिने बित्तिकै सन्यास व्रतलाई जसले धारण गर्यो, यज्ञोपवीत संस्कार पनि भएको छैन, व्रतबन्ध आदि कर्म पनि भएको छैन। महाराज नङ्गा शरीर छ, जन्म लिने बित्तिकै जसले 12 वर्षसम्म मातृगर्भमा जसले आफ्नो पेटमा राखेर अब यो मेरो वृद्ध अवस्थाको उमेरमा सन्तान जन्मने भयो भनेर 12 वर्षदेखि कति कष्ट सहेर गर्भमा राख्ने ती आमा, उनलाई पनि एक शब्द आमा भनेर नबोलाइकन, जसले 12 वर्षदेखि यो बुढेसकालमा छोरो प्राप्त हुने भयो भनेर बसेका द्वैपायन वेदव्यासलाई एक शब्द पिता भनेर सम्बोधन नगरिकन जब यी बालक जंगलतर्फ प्रेरित हुन थाले, अगाडि बढ्न थाले, तब महाराज द्वैपायनो विरहका तर आज अब यो दृश्यलाई देखेर द्वैपायन वेदव्यास आकुल व्याकुल हुनुभयो। हे पुत्र, हे छोरो, हे बाबु, हे बाबु, कहाँ जाँदैछौ तिमी? आज म पुत्रलाई अनाथ छोडेर, आज मलाई यो वृद्ध बाबुलाई छोडेर कहाँ जाँदैछौ बाबु, कहाँ जाँदैछौ? एकपल्ट पछाडि फर्केर त हेर, एकपल्ट मलाई बाबु भनेर बोलाइदेऊ न, मलाई बुबा भनेर बोलाइदेऊ न बाबु भनेर ती द्वैपायन वेदव्यास। आज हेर्नुहोस् यो माया रूपी संसार कस्तो प्रबल छ। आज गृहस्थाश्रममा बसेर आज यो अवस्थामा प्राप्त भएको छोरोले सन्तानले बाबु भन्दाखेरि त्यो जुन सुख ती बाबुलाई प्राप्त हुने हो, आज त्यो सुखको लागि तडपिँदै रहेका ती द्वैपायन वेदव्यास, हे बाबु मलाई एकपल्ट त बोलाइदेऊ न। पुत्रेति तन्मयतया तरवो भिनेदु। आहा, हे पुत्र, हे पुत्र, हे बाबु। तर ती बालकको मुखबाट एक शब्द पनि निस्किएन। सज्जन वृन्द महानुभावहरू, एक शब्द पनि पुकार्नु भएन, एक शब्द पनि बोलाउनु भएन। सरासर जंगलतर्फ अगाडि बढ्दै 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 पुग्नुभयो। द्वैपायन वेदव्यासको आवाजलाई सुनेर जंगलका लता पताहरू पनि हे पुत्र, हे पुत्र, हे पुत्र, हे पुत्र भन्दै पुत्र पुत्र पुकारिरहेका थिए, शोकमग्न भएर पुकारिरहेका थिए। जब बारम्बार द्वैपायन वेदव्यासले जब पुकार्न थाल्नुभयो, स्तम सर्वभूत हृदयम मुनिमानतोस्मि अभिनेदु उत्तरम ददु। त आज द्वैपायन वेदव्यासको यो विरह रूपी कातर स्वर अनि यो पुकार करुणलाई सुनिसकेपछि ती वृक्षहरूबाट आवाज आउँदछ। के भन्छन् भन्दा, हे द्वैपायन, तिमी जसलाई पुत्र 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 भनेर पुकारिरहेका छौ, ती तिम्रा मात्र पुत्र होइनन्, ती त स्तम सर्वभूत हृदयम मुनिमानतोस्मि, सारा जीव जगतको कल्याण गर्नेवाला साक्षात भगवत स्वरूप हुन् भनेर जब ती वृक्षहरूबाट पनि उत्तर आयो, तब द्वैपायन वेदव्यासलाई लाग्यो कि धिक्कार, आज जुन संसारको पछाडि म लागिरहेको थिएँ, आजसम्म म त भुलमा रहेछु। जुन सन्तानको लागि म आज मेरै सन्तान हो भन्ने मोहमा म थिएँ, आज यो त आखिर केही पनि रहेनछ। संसार रूपी भवसागरमा म चुर्लुम्म डुबिरहेको रहेछु, आज योबाट म मुक्त हुन सकेको रहेनछु। आज हेर्नुहोस् त, यो माया रूपी संसारबाट कसैले पार पाउन सकेनन्। क्षणिक सुख अवश्य मिल्न सक्दछ। हजुरले आफ्नो घर परिवार सन्तान सन्ततिबाट जुन सुखको अपेक्षा गर्नुहुन्छ, वास्तवमा के त्यो सुख मिल्न सक्छ आमाहरू? त्यो सुख के हजुरहरूलाई प्राप्त हुन सक्ला? आज जुन भुलमा हामी डुबिरहेका छौँ, आज त मेरो छोरो ठुलो भयो, अब त मेरो लागि केही गर्ला भनेर हामी जसरी प्रतीक्षा गरिरहेका हुन्छौँ, तर जुन हामीले सोचिरहेका हुन्छौँ त्यो सोचे अनुरूप हुँदैन, ठिक सोचे भन्दा विपरीत भइदिन्छ। आज द्वैपायन वेद व्यासको जुन अवस्था भयो, यस्ता परम वन्दनीय परमहंस साक्षात शुकदेव स्वामी महाराज आज अद्भुत भाव सँग जंगलमा गएर तपस्यामा लीन हुनुभयो। द्वैपायन वेदव्यास जब फर्किनुभयो तब उहाँले देख्नुभयो कि यो संसार त असार छ, केही छैन, आउनेवाला कलियुग बडा दर्दनाक आउँदैछ, बडा भयानक आउँदैछ। यस्ता कलियुगी मनुष्यहरूको कल्याण कसरी हुन सक्छ भन्ने भावले एउटै मात्र वेद थियो, चार वेद बनाउनु भयो। चार वेद, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, 17 पुराणको रचना गर्नुभयो। अनेक उपपुराणहरूको रचना गर्नुहुन्छ महाराज। यसरी साक्षात शुकदेव स्वामी जसको जन्म कथाको वृत्तान्त यहाँहरूलाई मैले श्रवण गराएँ, श्रद्धालु भागवत प्रेमी सज्जन वृन्द महानुभावहरू। त यसरी भागवतका दोस्रा पात्र परीक्षित महाराजको प्रादुर्भाव कसरी हुन्छ भन्ने प्रसङ्गलाई हामी केही समयमा पुनः श्रवण गर्नेछौँ। बोल भक्तवत्सल भगवान की जय जय हो।
जय हो,
बोल भक्तवत्सल भगवानको।
जय हो,
योगेशजी अलिकति ट्रेबल राख्नु त। भक्तवत्सल भगवानको, श्रीमद्भागवत महापुराणको।
जय हो, जय हो।
बोलौँ सबैले एकपल्ट प्रेमपूर्वक राधे।
राधे।
राधे राधे।
यो त आधा आधा पनि भएन त, के भयो? एकपल्ट फेरि बोलौँ,
राधे राधे।
अझै एकपल्ट बोलौँ।
राधे राधे।
समादरणीय श्रद्धालु भक्त प्रेमी सज्जन वृन्द महानुभावहरू, आज ऐतिहासिक मनोकामना पूर्ति तथा संकट मोचन विराट ज्ञान महायज्ञको तृतीय दिवस र कथा सत्रको द्वितीय दिवस र उक्त कार्यमा यहाँहरू हिजोदेखि अनवरत रूपमा दिव्य भावसँग कथा रूपी ज्ञान गङ्गामा अवगाहन गर्दै गर्दै आनन्द लिँदै हुनुहुन्छ। र हाम्रो निश्चित कथाको समय पनि करिब करिब मेरो समय पूर्ण हुने बेला भइसकेको छ र यहाँहरूले आजबाट मेरो फेसबुक च्यानलबाट पनि लाइभ प्रसारण भइरहेको छ। मानव सेवा फाउन्डेसन एवं विभिन्न सञ्चार माध्यमद्वारा हजुरहरूले प्रत्यक्ष प्रसारणको कार्यक्रमलाई यहाँबाट घर घरमा बसेर निहालिराख्नु भएको छ र यहाँहरू सम्पूर्ण भागवत प्रेमी भक्त प्रेमी जनहरूलाई हार्दिक हार्दिक स्वागत एवं यहाँहरू सम्पूर्णलाई उपस्थित भएर यो दिव्य ज्ञान गङ्गामा अवगाहन गरेर आनन्द लिन हुनको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। र यस्तो पवित्र यज्ञ न भूतो न भविष्यति, यदा कदा हिजोका दिनमा मुस्किलैसँग भए आउने दिनमा पनि यस्ता महान कार्यहरू धेरै मुस्किलसँग मात्र प्राप्त हुने गर्दछन्। र आज जसरी हिजोको दिनमा कोटी होम जस्ता विराट महायज्ञहरू सम्पन्न हुँदै आए, आज धेरै विभिन्न पाशुपत क्षेत्रमा विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेको छ र भक्तहरू सबैतिर रमाइराख्नु भएको छ, आनन्द लिइराख्नु भएको छ। भक्त प्रेमीजनहरू, यहाँहरू यो कार्य हाम्रो कार्य हो, हामी उपस्थित हुनुपर्छ, हाम्रै लागि यति ठुलो विशाल कार्यक्रमको आयोजना भएको छ। यो कार्यहरू कसैका लागि होइन, हाम्रै लागि हो भन्ने भाव यहाँहरूले हृदयबाट जगाउनुहोला। र यस्तो पवित्र पावन पर्वको बीचमा यहाँहरू आज श्रावण महिनाको यो पवित्र क्षणमा यहाँहरू उपस्थित भएर आनन्द लिँदै हुनुहुन्छ। र हाम्रा धेरैजना अनन्य प्रेमीजनहरू पनि उपस्थित हुनुभएको छ। हाम्रो पर्वत नेपालीज्यू धेरै लामो समयपछि यहाँ आज स्वयं उपस्थित भएर सेवा सहयोग समेत प्रदान गरेर अहिले भर्खर यहाँबाट प्रस्थान गर्नुभयो, हाम्रो कार्यक्रममै हुनुहुन्छ। धेरै धेरै शुभेच्छा प्रदान गर्दछु। जो व्यक्ति आएर श्रद्धा भाव प्रेमसँग जसले जे सक्नुहुन्छ प्रदान गर्नुहोस्, यहाँ यसै गर्नुपर्छ भनेर हाम्रो आयोजक परिवारबाट कुनै किसिमको दबाव होइन, सो इच्छाले गरिएको दान दान हुने गर्दछ। र यो दानको महिमा हेर्नुहोस्, हिजोको दिनमा पूर्व जन्ममा हजुरले रोप्नु भएको थियो सायद, यो जीवनमा फल बनेर आज सत्सङ्ग रूपी फल हजुरले प्राप्त गर्नुभएको छ। हिजो पुण्य रूपी बिउ रोप्नु भएको थियो, त्यसैले आज सत्सङ्ग रूपी फल हजुरलाई प्राप्त भएको छ। आज रोप्नुहुन्छ भने अर्को जीवनमा हजुरलाई प्राप्त हुन सक्छ। किनभने हामीले गरेको कर्म, जस्तो कर्म गर्दछौँ त्यही अनुसारको फल हामीलाई प्राप्त हुने हो। हजुरले हिजो के कर्म गर्नुभयो त्यही कर्मको फल आज प्राप्त भयो। आज जे गर्नुहुन्छ त्यही कर्मको फल भोलिका दिनमा प्राप्त हुन सक्दछन्। प्रेमी भक्त सज्जनहरू, भागवत कथा, शिव महापुराण जस्ता महान यस्ता यज्ञादि कर्महरू यहाँ भइरहेका छन्, वैदिक कर्महरू भइरहेका छन्। विभिन्न कर्महरूमा यहाँहरू आनन्द लिएर आफ्नो जीवनलाई धन्य धन्य बनाउँदै अगाडि बढ्न सक्नुहुन्छ। र भागवत प्रसङ्ग यहाँहरूलाई मैले दिव्य रूपमा निरन्तर श्रवण गराउँदै जानेछु। र अब हामी प्रसङ्गभित्र प्रवेश नगरिकन एउटा भजनको साथमा यहाँहरूलाई आजको हाम्रो कथाकालीन सत्र निश्चित समयभित्र मैले समापन गर्नेछु। र यहाँहरूले भोलि ठिक 9 बजेबाट 12 बजेसम्म र विशेष गरी मेरो कथा श्रवण गर्नको लागि हाम्रा जति पनि प्रेमीजनहरू, भक्त प्रेमीजनहरूले सुनिराख्नु भएको छ, यहाँहरूलाई ठिक 9 बजे उपस्थित भइदिनको लागि अनुरोध गर्दछु। र 9 देखि 12 बजे ठिक 3 घण्टाको समय, विशेष आनन्द लिने समय 3 घण्टाको समय रहेको छ। र यहाँहरूले योभन्दा पछाडि अन्य गुरुहरूको कथा प्रवचनलाई निरन्तर रूपमा दिनभरि नै सन्ध्याकालीन समयसम्म हजुरहरूले आनन्द लिन सक्नु नै हुनेछ। र आज यस्ता महान कार्यक्रमलाई आयोजना गर्नुहुने हाम्रा आदरणीय व्यक्तित्व बालयोगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजलाई विशेष आभार र एकपल्ट जोरदार करतल ध्वनिको साथमा विशेष उहाँप्रति आभार व्यक्त गर्दै आउनुहोस् एउटा भजनमा सबैजना रमाउँदै अनि हामी कार्यक्रमलाई विश्राम गर्नेछौँ। मेरो कथा वाचनलाई मैले विश्राम गर्नेछु, अन्य कार्यक्रमहरू त हाम्रो निरन्तर अगाडि बढ्नेछ। बोल भक्त वत्सल भगवानको,
जय
जय हो,
कृष्णचन्द्र भगवानको।
जय
जय हो, जय
यी स्केल यीबाट जय होस्, जय होस्। हरि ओम हरि ओम। बोल भक्त वत्सल भगवान की, श्री राधा सर्वेश्वर भगवान की, कृष्णचन्द्र भगवान की।
जय हो, जय हो, जय हो, जय हो,
खोजु म तिमीलाई कहाँ मुरली वाले, खोजु म तिमीलाई कहाँ। प्रेमसँग सबैले हात माथि गरेर उठेर आनन्द लिँदै सबैले हरि बोल।
जय हो। आहा स्वामीजी,
खोजु म तिमीलाई कहाँ मुरली वाले, खोजु म तिमीलाई कहाँ,
खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ,
ओ खोजु म तिमीलाई कहाँ मुरली वाले, खोजु म तिमीलाई कहाँ।
खोजु म तिमीलाई कहाँ मुरलीवाले, भेटु म तिमीलाई कहाँ।
सबैले प्रेमसँग तालीको सेवा गर्दै बोल वृन्दावन बिहारी लाल की।
हरि बोल। जय हो। नाचौँ है हो हजुर, नाचौँ।
रुख खोजे पातमा खोजे,
रुखमा खोजे पातलमा खोजे,
रुखमा खोजे पातमा खोजे,
रुखमा खोजे पातलमा खोजे,
फुलमा तिम्रो निवास मुरलीवाले, फुलमा तिम्रो निवास।
फुलमा तिम्रो निवास मुरलीवाले, फुलमा तिम्रो निवास।
खोजौँ म तिमीलाई कहाँ मुरलीवाले, खोजौँ म तिमीलाई कहाँ,
खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ।
हरि बोल।
जय हो।
तालीको सेवा गर्दै प्रेम भावको साथमा। मन्दिरमा खोजे मूर्तिमा खोजे,
मन्दिरमा खोजे मूर्तिमा खोजे,
मन्दिरमा खोजे मूर्तिमा खोजे,
मन्दिरमा खोजे मैले मूर्तिमा खोजे,
ओ आत्मामा, आत्मामा तिम्रो निवास मुरलीवाले, आत्मामा तिम्रो निवास।
वाले खोजे, आत्मामा तिम्रो निवास मुरलीवाले, आत्मामा तिम्रो निवास।
खोजौँ म तिमीलाई कहाँ मुरलीवाले, खोजौँ म तिमीलाई कहाँ,
खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ।
श्री राधे।
हरि बोल। आहा।
गङ्गामा खोजे यमुनामा खोजे,
गङ्गामा खोजे यमुनामा खोजे,
गङ्गामा खोजे यमुनामा खोजे,
गङ्गामा खोजे यमुनामा खोजे,
सागरमा, सागरमा तिम्रो निवास मुरलीवाले, सागरमा तिम्रो निवास।
सागरमा सागरमा तिम्रो निवास मुरलीवाले, सागरमा तिम्रो निवास।
हो खोजौँ म तिमीलाई कहाँ मुरलीवाले, खोजौँ म तिमीलाई कहाँ।
खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ।
हरि बोल।
जय श्री राधे श्याम।
तिम्रो निवास।
घर घरमा तिम्रो निवास मुरलीवाले, घर घरमा तिम्रो निवास।
खोजौँ म तिमीलाई कहाँ मुरली, खोजौँ म तिमीलाई कहाँ,
कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ, खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ,
हो खोजौँ म तिमीलाई कहाँ मुरलीवाले, खोजौँ म तिमीलाई कहाँ,
खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ,
खोजौँ म तिमीलाई कहाँ,
भेटु म तिमीलाई कहाँ,
खोजौँ म तिमीलाई कहाँ,
भेटु म तिमीलाई कहाँ,
खोजौँ म तिमीलाई कहाँ।
खोजु म तिमीलाई कहाँ।
बोल भक्तवत्सल भगवानको, श्री राधा रमणलालको, पशुपतिनाथ भगवानको, हर हर महादेव।
जय हो, जय हो, जय हो।